News Hour live.
नेपालको संविधानले गरेको व्यवस्था अनुसार राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनमा संविधानले व्यवस्था गरेकै राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा एक महिना अगावै निर्वाचन गरिसक्नुपर्ने उल्लेख छ। वर्तमान राष्ट्रपतिको पदावधि आगामी फागुन 29 गते सकिँदैछ। तदनुरूप कानुन अनुसार नै राष्ट्रपति पदको निर्वाचन माघ 29 अघि नै गरिसक्नुपर्ने हो। विद्यमान कानुनले राष्ट्रपति पदको निर्वाचन हुनुपर्ने समय स्पष्ट रूपमै तोक्दा पनि निर्वाचन आयोगको अलमल उदेक लाग्दो मात्र होइन, अस्वाभाविक छ। कार्यकाल र निर्वाचनको मितिका बारेमा यस्तै विवाद झिकेर निर्वाचन नै नहुने अवस्थालाई चिरेर संसदीय निर्वाचन सम्पन्न गरिसकेको निर्वाचन आयोगको अलमल शंकास्पद समेत देखिन्छ।
अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने राष्ट्रपतिको कार्यकाल नसकिँदै निर्वाचन हुनु स्वाभाविक अभ्यास हो। संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिको 4 वर्षे कार्यकाल सकिने वर्षको नोभेम्बर महिनाको पहिलो मंगलबार नयाँ राष्ट्रपतिका लागि निर्वाचन हुन्छ। निर्वाचित हुने नयाँ राष्ट्रपतिको कार्यकाल जनवरीको 20 तारिकबाट सुरु हुन्छ। छिमेकी मुलुक भारतमा पनि राष्ट्रपतिको चुनाव जुलाईको 17 वा 18 तारिकमा हुन्छ भने नयाँ राष्ट्रपतिको कार्यकाल निर्वाचनको एक सातापछि अर्थात् जुलाई 25बाट सुरु हुन्छ। हाम्रो संविधानले गरेको व्यवस्थाले पनि उस्तै अभ्यासको प्रयास गरेको स्पष्ट छ, तर यति सामान्य र व्यवहारिक रूपमै सुल्झाउन सकिने विषयलाई संविधान र कानुन बाझिएको भन्ने बिना अर्थको तर्कबाजी र बहानामा अल्मलिएर कानुन अनुसारको अनिवार्य मिति घर्क्याउनु भनेको झन नयाँ कानुनी जटिलतालाई निम्त्याउनु हुनेछ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
राष्ट्रपतिमा एमालेलाई समर्थन गर्न माओवादी अनिच्छुक। पार्टी बैठकमा दाहालले भने सभामुख र राष्ट्रपति एकै दलबाट बनाउनु अघि गम्भीर भएर सोच्नुपर्छ।
प्रदेशका सरकार पनि असमावेशी र असन्तुलित, महिला र दलितको उपस्थिति टिठलाग्दो। कर्णाली, बागमती र गण्डकी मन्त्री परिषदमा एक एकजना मात्र महिला।
होटल, रेस्टुरेन्ट लगायतका सेवा प्रदायकले अब सर्भिस चार्ज लिन नपाउने, सेवाका नाममा लिने अतिरिक्त शुल्क सर्वोच्च अदालतद्वारा गैर कानुनी घोषित।
जर्मनी सहित पश्चिमा राष्ट्रले युक्रेनलाई सैन्य सहयोग बढाएपछि रुस झनै आक्रामक। 24 घण्टाभित्र युक्रेनका मुख्य सहरमा कम्तीमा 55 क्षेप्यास्त्र प्रहार।
र स्पट फिक्सिङ प्रकरणले खेलकुद परिषद र क्रिकेट संघ पनि आमने सामने। भारतीय कम्पनीसँगको सम्झौता रद्द गर्न क्यानको आनाकानी, फिक्सिङको आरोपबाट बच्न अनेक तर्क।
नेपाली कंग्रेसले राष्ट्रपतिको निर्वाचनका लागि नयाँ शक्ति समीकरणका लागि प्रयास गरिरहेका बेला सत्तारूढ नेकपा माओवादी केन्द्रमा आजबाट अर्थपूर्ण छलफलको सुरुवात भएको छ। सरकार बनाउन कंग्रेसको साथ छाडेर एमालेतिर लहसिएको माओवादीले अब राष्ट्रपति चुनावमा एमालेलाई साथ दिन नसकिने जनाउ दिएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आज बसेको स्थायी समिति बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपतिमा एमालेलाई समर्थन गर्न नसकिने संकेत गरेका हुन्। उनले नयाँ गठबन्धन र सत्ता साझेदारीबारे पार्टीलाई जानकारी गराउने क्रममा सभामुख र राष्ट्रपति एकै पार्टीबाट बनाउनु अघि गम्भीर भएर सोच्नुपर्ने बताएका हुन्। भोलि प्रधानमन्त्री पनि एमाले पाउँदा राज्यका प्रमुख तिनै पदमा एमाले नै हुने र त्यो परिस्थितिबारे अहिले नै सोच्नुपर्ने उनको भनाइ थियो। बैठकमा सहभागी एक स्थायी समिति सदस्यले दिएको जानकारी अनुसार दाहालले मन्त्रालय भागबण्डामा पनि बेखुसी प्रकट गरेका थिए। एमाले राम्रा मन्त्रालय आफूसँग राखेको र मन्त्रीको मर्यादा क्रम पनि मिलाउन नसकेको उनको भनाइ थियो। बैठकमा अन्य नेताहरूले पनि राष्ट्रपति र सभामुख एउटै पार्टीलाई दिन नहुने धारणा राखेका छन्। स्थायी समिति सदस्य देवेन्द्र पौडेलले राष्ट्रपतिमा कंग्रेस सहितका दलहरूबीच सहमति खोज्नुपर्ने विषयमा छलफल भएको बताए। संविधानको भावना अनुरूप सबै दलको सहमति जुटाएर राष्ट्रपतिमा साझा व्यक्तित्वलाई अघि सार्न सकियो भने सम्भावित दुर्घटना रोक्न, संविधानको रक्षा गर्न र संसदलाई कुशलतापूर्वक 5 वर्ष लैजान सकिनेमा धेरै नेताले जोड दिएको पौडेलको भनाइ छ। बैठकमा दाहालले कंग्रेस छाडेर एमालेसँग मिल्नुको कारणबारे प्रतिवेदन पनि पेश गरेका थिए। बैठक भोलि बिहान फेरि बस्नेछ।
कानुन त राष्ट्रपतिको कार्यकाल सम्पन्न हुन अब 1.5 महिना मात्रै बाँकी छ। कानुन अनुसार नै निर्वाचन गर्ने हो भने अहिले निर्वाचन आयोग राष्ट्रपति निर्वाचनको तयारीमा व्यस्त हुनुपर्ने हो। तर संविधान र कानुनमा अलमल देखिएको भन्दै निर्वाचन गर्ने जिम्मेवारी पाएको आयोग निर्वाचनको मिति तय गर्न नै अलमल गरिरहेको छ।
नेपालको संविधानको धारा 62 को उपधारा 7 ले राष्ट्रपतिको निर्वाचन र त्यस सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था गरेको छ। धारा 63 ले भने राष्ट्रपतिको कार्यकाल 5 वर्ष हुने व्यवस्था गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 मा निर्वाचन आयोगले राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा एक महिना अघि निर्वाचन गरिसक्नुपर्ने व्यवस्था गरेको छ। यसरी हेर्दा फागुन 29 गते राष्ट्रपतिको पदावधि सकिनु एक महिना अघि नै उक्त पदका लागि निर्वाचन भइसक्नुपर्ने स्पष्ट किटान गरिएको छ। तर निर्वाचन आयोगलाई भने संविधान र ऐनमा गरिएको यति स्पष्ट व्यवस्थाले समेत अल्मल्याएको छ। कानुनी अलमल भएकैले निर्वाचनको मिति तय गर्न अप्ठ्यारो परेको आयोगको भनाइ छ।
सार्वभौम संसदले बनाएको कानुन अदालतले अन्यथा व्याख्या नगरेसम्म अब तपाईँ हामीले बाजिएकै भन्न सक्ने अवस्था त रहेन। तर केही कन्फ्युजनहरू छन्। अब यसको लागि पनि आयोगले छलफल गर्दैछ र उचित निकास निकाल्छ। अब एक महिना पदावधि सकिनुभन्दा अगाडि एक महिना अगाडि निर्वाचन गराउनु पर्ने भन्ने उल्लेख भएको र उतापट्टि 5 वर्षको पदावधि हुने भन्ने कुराले यी विषयहरूमा पनि आयोगले आवश्यक छलफलहरू विज्ञहरूसँग छलफल गरेर एउटा उचित निकास निकाल्छ।
आयोगले नै निर्वाचनको मिति तोक्न अलमल गरेपछि संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस आयोगको कार्यशैलीप्रति झस्किएको छ। आयोग आफैले कानुनी झमेला झिकेको काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले बारम्बार आयोगलाई तत्काल मिति तोक्न आग्रह गर्दै आए पनि उसले मिति तय गर्नु त कता हो कता यसबारे बैठक समेत गर्न सकेको छैन।
राष्ट्रपतिको निर्वाचन समयमा हुनुपर्छ संविधानको व्यवस्था अनुसार, कानुनको व्यवस्था अनुसार। र कानुनी संवैधानिक केही विरोधाभासहरू छन् भने त्यो मिलाउने काममा सरकारले तत्काल तदारुकता देखाउनुपर्छ।
निर्वाचन आयोगले मिति तय गर्न तदारुकता नदेखाइरहँदा सरकारले समेत यो विषयमा अग्रसरता लिन सकेको छैन। राष्ट्रपति पद कसको भागमा पर्ने हो भन्ने सत्तारूढ दल समेत स्पष्ट नभएकाले पनि आयोगलाई थप बहाना मिलेको देखिन्छ। तर सत्ताको नेतृत्वकर्ता माओवादी केन्द्र भने मिति तय गर्न नसक्नुमा आयोगकै कमजोरी देख्छ। आयोगले कानुनत पाएको अधिकार मुताबिक मिति तय गर्नुपर्नेमा सरकारको मुख ताग्नु नपर्ने माओवादीको तर्क छ।
ऐन र संविधान बाझिएको अवस्थामा ऐनलाई फलो गर्नुपर्छ, हैन? ऐन संशोधन नहुँदासम्म ऐनलाई फलो गर्नुपर्छ। ऐन र नियमावली बाझिएको अवस्थामा नियमावलीलाई फलो गर्नुपर्छ, नियमावली संशोधन नहुँदासम्म नियमावलीलाई फलो गर्नुपर्छ। नियमावली र निर्देशिका बाझिएको अवस्थामा चाहिँ तपाईँको के हुन्छ त? संशोधन नहुँदासम्म निर्देशिकालाई फलो गर्नुपर्नेछ। अहिलेको व्याख्या त प्र्याक्टिस चाहिँ त्यस्तो छ कानुनको चाहिँ। त्यो हिसाबले चाहिँ तपाईँको अब संविधानसँग बाझिएका हदसम्मका ऐनहरू संशोधन गर्नुपर्ने आवश्यकता हो। निर्वाचनसँग जोडिएको ऐनको बारेमा संशोधन गर्नलाई निर्वाचन आयोगले पहल गर्नुपर्छ, हैन? अरूले पहल गर्न मिल्दैन चाहिँ, हैन? अरूले पहल गर्न खोज्दाखेरि अस्ति अब्जेक्सन गर्यो निर्वाचन आयोगले चाहिँ।
राष्ट्रपतिको कार्यकाल सम्पन्न नहुँदै निर्वाचन गर्नु हुँदैन भन्ने मान्यता अन्तर्राष्ट्रिय अभ्यासभन्दा पर देखिन्छ। कार्यकाल सम्पन्न भएपछि मात्र निर्वाचन गर्ने हो भने राष्ट्रपतिको पद केही समय खाली हुने सम्भावना पनि उत्तिकै छ, जसको कल्पना संविधानले पनि गरेको छैन। त्यसो भयो भने अर्को कानुनी उल्झन निम्तिने अवश्यभावी छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपतिका विषयमा नेकपा एमाले जति स्पष्ट छ, सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र त्यति नै स्पष्ट। नेपाली कंग्रेसको थोर बहुत भोट बटुलेर चुनावमा प्रत्यक्षतर्फ 18 सिट जितेको माओवादीका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल बढी अन्यलमा छन्। कंग्रेसलाई गुण तिर्ने कि एमालेसँगको सहमति पालना गर्ने भन्ने दुविधा उनलाई छ।
तर कंग्रेस नेताहरूले भने प्रधानमन्त्री दाहाललाई निकै भर गरिसकेका छन्। महामन्त्री गगन कुमार थापा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर कंग्रेसले लगाएको गुण माओवादीले राष्ट्रपतिमा तिर्नुपर्ने बताउँछन्।
5 वर्षको लागि सँगै मत माग्न गइसकेपछि 5 वर्ष त्यसलाई थेग्न सक्नुपर्छ। त्यसैले जेसुकै कारण होस्, अगाडि प्रधानमन्त्री फलानु हुने, ढिस्कानो प्रधानमन्त्री पछाडि हुने भन्ने कुराले कसैको बिचमा चाहिँ नेपाली कङ्ग्रेस वा नेकपा माओवादीको नेताहरूको बिचमा त्यसभित्रमा कुरा मिल्दैन भने त्यो हाम्रो कुरा हो, नेताहरूको कुरा हो, हाम्रो कुरा हो, पार्टीको कुरा हो। तर मतदातालाई बेइमानी गर्न पाइँदैन। अहिले के गरियो? अहिले हामी फरक फरक ठाउँ उभिएका छौँ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टी जसरी माओवादीसँग हिजो गठबन्धन गरेर निर्वाचन लड्ने अवस्था बन्यो, लडियो, त्यसको आधारमा पनि नेपाली कङ्ग्रेस पार्टी राष्ट्रपतिको काङ्ग्रेसको उम्मेदवार भएको व्यक्तिलाई, काङ्ग्रेसले बनाएको उम्मेदवार भएको व्यक्तिलाई माओवादीले समेत मत हाल्नुपर्छ भन्ने कुराको अपेक्षा गर्दछ। यसका निम्ति काङ्ग्रेसले निर्णय गरेको छ, पहल कदमी गर्छ। दोस्रो कुरा भनेको नेपाली कङ्ग्रेस पार्टीले अहिले सरकार बनाउने विषयको सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिइसकेपछि स्वाभाविक रूपमा त्यो विश्वासको मत दिइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीले स्वाभाविक रूपमा के अपेक्षा राख्दछ भने राष्ट्रपति जस्तो पद अब कुनै एउटा राजनीतिक दलका बीचमा भएको छलफल सहमतिको आधारमा भन्दा पनि राष्ट्रपतिको पद यो बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट प्रस्तावित उम्मेदवार राष्ट्रपति हुँदै गर्दा यसले एउटा सन्तुलन लिएर आउँछ र कम्तीमा त्यसले चाहिँ नेपालको राष्ट्रपति, नेपालको सभामुख, नेपालको प्रधानमन्त्री यो सबै एउटा खालको सन्तुलन ल्याउँछ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसले अगाडि सारेको उम्मेदवारलाई कम्तीमा माओवादीले मत हाल्नुपर्छ भन्ने अपेक्षाका साथमा काङ्ग्रेसले निर्णय गरेको छ कि हामी राष्ट्रपतिमा हाम्रो उम्मेदवार लडाउँछौँ, उठाउँछौँ र आफ्नो उम्मेदवार उठाइसकेपछि हामी त्यसलाई जिताउने प्रयास गर्छौँ। उम्मेदवार कसलाई बनाउँछौँ? अब केही दिनभित्रमा नेपाली कङ्ग्रेसको कमिटी बसेर यसको बारेमा निर्णय गर्छ। हामी हाम्रो उम्मेदवारलाई निर्वाचित गराउने कोसिस गर्छौँ।
सरकार गठन भएर प्रधानमन्त्रीले विश्वासको मत लिँदा कांग्रेसको समेत साथ पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सहमतिको वकालत गरिरहेका छन्। दाहाल मात्रै होइन, सत्तारूढ र विपक्षी दलका अरू नेता पनि राष्ट्रिय सहमतिको आवश्यकता देखाइरहेका छन्। तर उनीहरूले भनिरहेको राष्ट्रिय सहमति खालि राजकीय पद र शक्तिको भागबण्डामा केन्द्रित छ। सभामुख र उपसभामुखको निर्वाचन अघिदेखि नै कांग्रेसको स्वरमा यो विषयमा चर्को सुनिएको छ। संसद होस् कि सार्वजनिक कार्यक्रमहरूमा बारम्बार सुनिएको राष्ट्रिय सहमतिको नारामाथि त जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदको रोस्ट्रममै उभिएर कसिलो प्रश्न नै गरे। पदका लागि मात्रै राष्ट्रिय सहमति हुनुपर्ने हो कि जनजीविकाको सवालमा हुनुपर्ने हो? जवाफमा सत्तासीन दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले फेरि राष्ट्रपति पदमा एमालेको उम्मेद्वारमा राष्ट्रिय सहमति हुनुपर्ने अडान अघि सारे। खासमा के विषयमा हुनुपर्ने हो त राष्ट्रिय सहमति? हेरौं केही प्रतिनिधि मुद्दाहरू।
नागरिकता। सरकारी कामकाजका लागि पाइलै पछि नागरिकता चाहिन्छ। नागरिकता बिना जागिरको ढोका खुल्दैन। गाँस बाससँग जोडिएको नागरिकता कतिपय नेपालीले पाउन सकेका छैनन्। यसको मूल कारण संविधान अनुसार नयाँ कानुन नबन्नु हो। 2063मा बनाइएको नागरिकता ऐनले सबैको माग सम्बोधन गर्न नसकेको भन्दै नागरिकता सम्बन्धी विधेयक ल्याइए पनि राष्ट्रिय सहमति नजुटेकाले यो कार्यान्वयनमा आउन सकेन। अघिल्लो सरकारका पालामा एमाले विधेयकको विरोध गर्यो। संसदका दुवै सदनले पारित गरे पनि एमालेबाटै राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण नगरेर निष्क्रिय तुल्याइदिइन्। निर्वाचनबाट नयाँ जनप्रतिनिधि आए पनि तथा सरकारले न्यूनतम साझा कार्यक्रम मार्फत 6 महिनाभित्र नागरिकता समस्या समाधान गर्ने भने पनि सहमति बिना त्यति सहज देखिँदैन। शान्ति प्रक्रिया। माओवादी सशस्त्र विद्रोह छाडेर शान्ति प्रक्रियामा आएको 16 वर्ष भयो, तर द्वन्द्वकालीन मुद्दा किनारा लगाउन भनेर गठन भएका सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले राजनीतिक उल्झनकै कारण काम सम्पन्न गर्न सकेका छैनन्। दुवै आयोग राजनीतिक तहमा सहमति कुरेर बसेका छन्। दलहरू बीचको सहमति बिना द्वन्द्वकालीन मुद्दा किनारा लाग्न सक्ने देखिँदैन। परराष्ट्र नीति। सरकारको प्रभावकारिता उसले अवलम्बन गर्ने परराष्ट्र नीतिबाट पनि झल्किन्छ। तर हामी कहाँ सरकार फेरिएपछि नीति फेर्न खोजिन्छ। परराष्ट्र नीतिमा राष्ट्रिय सहमति नहुँदाको फाइदा विदेशीले एकपछि अर्को गरी लिइरहेका छन्। एक ढिक्का हुनुपर्ने महत्त्वपूर्ण विषयमा देश नै विभाजित हुने गरेको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC परियोजनामा त्यस्तै भयो।
एमसीसीमा दलहरूले कूटनीतिक परिपक्वता देखाउन सकेनन्। पहिले विरोध गर्ने दलले अनुमोदनमा साथ दिए भने आफूले सरकारको नेतृत्व गर्दा अनुमोदन गराउन खोज्ने दल विरोधमा उत्रिएको दृश्य विदेशीले देखे। यस्ता दृश्य दोहोरिँदा मुलुकलाई फाइदा हुने कुरा भएन। सीमा सुरक्षा। नेपालको सीमा मिचिएको विषय कतैबाट छिपेको छैन। खास गरी दक्षिणी छिमेकी भारतले धेरै जिल्लामा सीमा मिचेको छ। तर यस विषयमा एकस्वर गर्ने भन्दा पनि दलको नेतृत्वमा भारतको नजिक को हुने भन्ने प्रतिस्पर्धा छ, जसका कारण सीमा समस्या कहिल्यै नसुल्झिने जस्तो बन्न पुगेको छ। राष्ट्रिय महत्व र अन्तर्राष्ट्रिय सहयोग। अन्तर्राष्ट्रिय समुदायबाट लिने ऋण र अनुदानका विषयमा पनि प्रष्ट नीति छैन। सरकारले बनाएको नीतिमा दल अनुसार फरक धारणा छ। त्यही फरक धारणाको प्रतिबिम्ब बेला बेला सडकमा देखिने गरेको छ। मल र बिउ। जब जब खेती लगाउने बेला हुन्छ, किसानलाई बिउ बिजन र मल अभावले सताउने गर्छ। अभावबारे जानकारी नहुने कुनै दल छैनन्, तर उनीहरू प्रतिपक्षमा हुँदा आवाज उठाउने र सरकारमा पुगेपछि आश्वासन दिने भूमिकामा सीमित छन्। अभाव अन्त्यका लागि राजनीतिक तहबाट परिणाममुखी पहल कदमी भने हुन सकेको छैन। दलहरूबीच राष्ट्रिय सहमति नभएकाले सुल्झिन नसकेका धेरै विषय छन्, तर दलको नेतृत्वको ध्यान जनताले भोगिरहेका समस्या समाधान गर्ने भन्दा पनि सत्ता र शक्तिमा रहेर आफ्नो स्वार्थ पूरा गर्नेमै केन्द्रित छ।
राजनीतिक दल र नेताहरूले गर्नुपर्ने काम पदभन्दा पर पनि धेरै छन्, तर यहाँ पदको हानाथाप नै राजनीति भएको छ। अझ संविधान र कानूनले नै स्पष्ट विधि निश्चित गरिसकेको विषयमा समेत राष्ट्रिय सहमतिको रटान लगाउनु भनेको तर्कको खेती मात्रै हो भन्दा फरक पर्ने छैन।
अब केही न्युज संक्षेपमा। होटल, रेस्टुरेन्ट तथा अन्य सेवा प्रदायकले अब सेवा शुल्क लिन नपाउने भएका छन्। सर्वोच्च अदालतले सेवा प्रदायकले सेवा शुल्कका नाममा लिने अतिरिक्त शुल्कलाई गैरकानुनी घोषित गर्दै खारेज गरिदिएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले सेवा शुल्क लिने गरी बनेको श्रम ऐनको केही प्रावधान संविधानसँग बाजिएको भन्दै खारेज गरिदिएको हो। होटल, रेस्टुरेन्ट तथा ट्राभल एजेन्सी लगायतका सेवा प्रदायकले लिने सेवा अतिरिक्त शुल्कलाई गैरकानुनी घोषित गर्दै सर्वोच्चले त्यस्तो व्यवस्था तत्कालै हटाउन परमादेश समेत जारी गरेको छ। इजलासले सामूहिक सौदाबाजीमा ग्राहक वा उपभोक्तासँग सेवा शुल्क लिई बाँडफाँड गर्ने श्रम ऐन 2074 को दफा 87 को उपदफा 3 तथा श्रम नियमावली 2075 को नियम 82 संविधानको धारा 44 तथा धारा 115 सँग बाजिएको भन्दै ऐन र नियमावलीका ती व्यवस्था खारेज गरिदिएको हो।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सारमा हुने चुहावट रोक्न सरकार निर्मम भएर लाग्ने बताएका छन्। 71औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा भन्सार विभागले आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले भन्सार चुहावट रोक्न र वैध व्यापारलाई प्रोत्साहन गर्न भन्सार विभागका कर्मचारीलाई निर्देशन पनि दिए। भन्सार बिन्दुमा हुने चुहावट बढ्दै गएकाले राजस्व परिचालनमा समेत असर परेको भन्दै मन्त्री पौडेलले चिन्ता व्यक्त गरे। गत आर्थिक वर्षको तुलनामा यो वर्षको अहिलेसम्ममा राजस्व परिचालनमा 16% कमी भएको भन्दै यस्तो आँकडा सुनेर मात्रै बस्न सक्ने अवस्थामा सरकार नरहेको पौडेलको भनाइ छ। संघीयता र समावेशिता हाम्रो संविधानको खास विशेषता हो। यसको उम्दा अभ्यास प्रदेश संरचनामा हुनुपर्ने हो, किनभने यो नै संघीयताले जन्माएको मञ्च हो। तर यही संरचना पनि समावेशी बन्न सकेको छैन। विस्तृत स्मृति मल्लबाट।
नेपालको संविधानको मर्म अनुसार केन्द्र र प्रदेश सरकारमा सबै वर्ग, लिङ्ग, जात र क्षेत्रको समुचित प्रतिनिधित्व हुनुपर्छ। तर दलहरूले यो संवैधानिक प्रावधानको सधैँ खिल्ली उडाउने गरेका छन्। यसपटक केन्द्र सरकार अलि बढी समावेशी बनेको चर्चा भइरहँदा प्रदेश सरकारहरू भने महिलालाई मन्त्री बनाउने विषयमा निकै अनुदार देखिएका छन्। कर्णाली प्रदेश सरकारमा त महिला सहभागिताका नाममा उर्मिला विश्वकर्मालाई जम्मा राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ।
कर्णाली प्रदेशमा मुख्यमन्त्री राजेन्द्र कुमार शर्माले आफू नियुक्त भएको 2 सातापछि मन्त्री परिषदलाई पूर्णता दिए। तर कर्णाली मन्त्री परिषदमा खसारे समुदायका पुरुष बाहेक कोही अटाएनन्। महिला र दलित प्रतिनिधित्व देखाउन एक राज्य मन्त्री थप गरिएको छ। यसअघि पनि मन्त्री परिषद असमावेशी भएको जिकिर गर्दै उच्च अदालतमा रिट दायर भएको थियो। उच्च अदालत सुर्खेतले संवैधानिक मर्म र भावना अनुसार वर्ग, लिङ्ग, जात र क्षेत्रको समुचित प्रतिनिधित्व गरी सरकार गठन गर्न आदेश दिएको थियो। समावेशिताका विषयमा पटक पटक अदालतमा पुगेर आदेश भइसकेको विषयमा पुनः उस्तै किसिमको निर्णय भएकाले सरकार विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गर्ने तयारी भएको छ।
उच्च अदालत सुर्खेतबाट भएको आदेश जुन अन्तिम फैसला छ त्यसको पालना नभएको, संविधानमा भएको व्यवस्थाको कार्यान्वयन नगरेको हुनाले कर्णाली प्रदेश सरकारका विरुद्ध अनि त्यसपछिमा प्रदेश प्रमुखका विरुद्धमा पनि अवहेलनाको मुद्दा लाग्छ र त्यो अवहेलनाको मुद्दा जुनसुकै नागरिकले, सचेत नागरिकले लिएर उच्च अदालत सुर्खेतमा चुनौती गर्न सक्छ।
कर्णाली प्रदेशमा दलित समुदायको बाहुल्य छ। 2078को जनगणना अनुसार प्रदेशमा दलित समुदायको जनसङ्ख्या 29% छ। 40 सदस्य रहेको कर्णाली प्रदेश सभामा समेत दलित सांसद 4 जना रहँदा महिला सहभागिता 14 छ। तर सरकारको क्याबिनेट मन्त्रीमा दलित समुदाय र महिलाबाट प्रतिनिधित्व गराइएन। प्रदेशसभा सदस्यहरू जाति, वर्ग, उमेर र पार्टीमा लगानी हेरेर समावेशितालाई लत्याउनु गलत भएको टिप्पणी गर्छन्।
सांसदहरू 7-7 जना छन्, 3टा एमाले, 3टा माओवादी र एउटा राप्रपाको सांसदहरू हुँदाहुँदै पनि यो सरकारले महिलालाई अपहेलित गरेर जुन यो अहिले क्याबिनेटमा महिलाको प्रतिनिधित्व गराएन, त्यसको लागि म एकदम घोर विरोध गर्न चाहन्छु।
प्रदेशमा मुख्यमन्त्री सहित माओवादीले 4 र एमाले 3 मन्त्रालय लिएका छन्। समावेशिताका नाममा ऊर्जा तथा जलस्रोत राज्यमन्त्रीमा उर्मिला विश्वकर्मालाई नियुक्त गरिएको छ। यो पनि राज्यमन्त्रीसहित 7 भन्दा बढी मन्त्रालय नबनाउने सहमति विपरीत हो। अन्य प्रदेश सरकारमा पनि महिला सहभागिता अत्यन्तै न्यून छ। बागमती र गण्डकी प्रदेश सरकारमा एक एकजना मात्रै महिला मन्त्री छन्। प्रदेश 1 मधेस र लुम्बिनी सरकारले पूर्णता नै पाएका छैनन् भने सुदूरपश्चिम सरकारका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नै लिन सकेका छैनन्। क्यामेरामा विकास खत्रीका साथमा ग्यालेक्सी 4K लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
लामो रस्साकस्सीपछि पुस 27 गते नेकपा एमालेका तर्फबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनेका थिए राजेन्द्र सिंह रावल। टाढिँदै गएको नागरिक उन्मुक्तिले बल्ल तल्ल समर्थन जनाएपछि उनी मुख्यमन्त्री बन्ने बाटो खुलेको थियो। माओवादी केन्द्र, नागरिक उन्मुक्ति र राप्रपाको समर्थनमा रावल मुख्यमन्त्री त बने, तर विश्वासको मत लिन सकिरहेका छैनन्। यतिबेला फेरि नागरिक उन्मुक्तिले पुरानै अर्घेलाई अघि सारेपछि रावल नेतृत्वको प्रदेश सरकार सङ्कटमा पर्ने स्थिति सिर्जना भएको छ।
केन्द्रमा सत्ता गठबन्धनका प्रमुख दलबीच सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीको पहिलो कार्यकाल नेकपा एमाले नेतृत्व गर्ने सहमति भयो। तर सोही सहमतिका आधारमा मुख्यमन्त्री बनेका एमाले प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावललाई त्यति सहज भएन। सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि निर्णायक रहेको नागरिक उन्मुक्तिको अर्घे ल्याइले रावललाई मुख्यमन्त्रीको नियुक्ति लिनै हम्मे पर्यो। लामो समयसम्म उन्मुक्तिलाई फकाउनै दलहरू व्यस्त रहे। लामो कसरतपछि बल्ल तल्ल पुस 27 गते नागरिक उन्मुक्ति सहितको समर्थनमा रावल मुख्यमन्त्री त बने, तर विश्वासको मत लिन सकेका छैनन्। विश्वासको मत अप्ठ्यारोमा परेपछि काठमाडौँ पुगेका रावल प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेतासँग छलफल गरी बिहिबार धनगढी फर्किएका छन्। नागरिक उन्मुक्तिका कारण विश्वासको मत अप्ठ्यारोमा परेपछि अवस्थाको फाइदा उठाउन काङ्ग्रेस लागि परेको छ।
26 गते अन्तिम 26 गतेको दिन के हुन्छ र त्यसपछि फेरि हामीहरू काङ्ग्रेस अरू दलहरूसित बसेर 7 नम्बर प्रदेश मध्यावधि होइन, 7 नम्बर प्रदेशले फेरि मलाई चाहिँ सबै यो मिलेर हामीले सरकार बनाउनु पर्छ।
उच्च अदालतको फैसलापछि जन्मकैदको सजाय भोगिरहेका रेशमलाल चौधरीको रिहाईको अत्तो थपिरहेको नागरिक उन्मुक्तिले माग पूरा नभएसम्म विश्वासको मत नदिने स्पष्ट पारिसकेको छ। नागरिक उन्मुक्तिको हटलाई प्रदेशमा राजनीतिक विश्लेषकले यसरी हेरिरहेका छन्।
उसले एउटा सीमित स्वार्थ व्यक्तिलाई मात्र नभएर समग्र समुदाय, समग्र क्षेत्र र देशको आवश्यकता र परिस्थिति अनुसार कुन पार्टी कुन समूहसँग मैले चाहिँ एलायन्स गरेर अगाडि बढ्दा मेरो पार्टीको निम्ति, मेरो जनताको निम्ति, अब त्यो नागरिक उन्मुक्ति पार्टी केवल एउटा सर्टेन लोक्यालिटी, सर्टेन उसको मात्रै रिप्रेजेन्टेटिभ भएन, मेरो विचारमा त्यस्तो लाग्दछ। त्यस कारणले इन्टायर यो रिजनको डेभलपमेन्टका निम्ति, यो कन्ट्रीको डेभलपमेन्टका निम्ति के गर्दा बेटर हुन्छ भनेर नागरिक उन्मुक्ति पार्टीले पनि एक कदम माथि उठेर अगाडि उसले पनि त्यो विवेक चल्नुपर्ने हुन्छ।
सुदूरपश्चिम प्रदेश सभामा नेपाली काङ्ग्रेसका 19, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7,
एकीकृत समाजवादीका 4, राप्रपा 1 र स्वतन्त्र 1 सांसद छन्। विश्वासको मतका लागि 27 जना संख्या आवश्यक पर्छ। नागरिक उन्मुक्तिको प्रमुख माग रेशम चौधरीको रिहाई त्यति सहज छैन। उन्मुक्तिले विश्वासको मत नदिए सुदूरपश्चिमका मुख्यमन्त्री रावल अल्पमतमा पर्नेछन्। त्यसको प्रत्यक्ष अप्रत्यक्ष फाइदा काङ्ग्रेसलाई पुग्ने देखिन्छ। क्यामेरामा पुष्कर नेपालीका साथमा धनगढीबाट हिक्मत रावलको रिपोर्ट।
पदमा को पुग्ने र कसरी टिक्ने भन्नेमै अल्झिएको छ सरकार निर्माण र विस्तारको कुरा। सरकारलाई कसरी सबै वर्ग, क्षेत्र र समुदायको बनाउने भन्नेमा कतै पनि बहस भएको पाइँदैन। यो अवस्था रहेसम्म प्रदेश संरचनाले पनि सीमान्तकृत समुदायको अपनत्व नपाउन सक्छ।
आज जनवरी 26 भारतले 74औं गणतन्त्र दिवस मनाएको छ। ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भएर सार्वभौम अधिकार सम्पन्न भारतीय सरकारले नयाँ संविधान जारी गरेको।
यता नेपालस्थित भारतीय राजदूतावासले पनि एक कार्यक्रम गरी गणतन्त्र दिवस मनाएको छ। काठमाडौँको लैनचौर स्थित दूतावासमा आयोजित कार्यक्रममा विभिन्न समयमा ज्यान गुमाएका भारतीय गोर्खा सैनिकका परिवारलाई सहयोग हस्तान्तरण गरियो। नेपाल भारत सम्बन्धमा योगदान पुर्याएको भन्दै विभिन्न व्यक्तिहरूलाई कार्यक्रममा भारतीय राजदूत नवीन श्रीवास्तवले सम्मान पनि गरे। यस्तै दूतावासले हरेक वर्ष झैं यसपालि पनि विभिन्न पुस्तकालय र तथा सामाजिक संस्थालाई पुस्तक तथा अन्य सहयोग हस्तान्तरण गरेको छ। अब बाँकी प्रसङ्ग गौतम रेग्मीबाट।
शिक्षा मन्त्री बन्ने बित्तिकै हरेक मन्त्रीले दिने अभिव्यक्ति हो, विदेशी नै विद्यार्थीलाई स्वदेशमै रोक्छौँ। त्यति मात्र होइन, आफ्नो कार्यकालमा शैक्षिक प्रणालीमा व्यापक सुधार ल्याउने, शिक्षित युवाको दक्षतालाई देश विकासमा प्रयोग गर्ने र स्वदेशमै रोजगारी दिने उनीहरूको वचनबद्धता हुन्छ। तर व्यवहारमा भने जसको अनुहार हेरे पनि उस्तै देखिन्छ। विदेशी नै विद्यार्थीको सङ्ख्या घटेको छैन, वर्षेनी बढिरहेकै देखिन्छ। स्वदेशमा सम्भावना नदेखेर किशोरावस्था लाग्दा नलाग्दै उनीहरू पैतृक सम्पत्ति ब्याङ्कमा राखेर विदेश पलायन भइरहेका छन्। यही बीचमा नयाँ पार्टीबाट मन्त्री बनेका शिक्षा मन्त्री शिशिर खनालले मङ्गलबार राष्ट्रिय सभामा नेपाल विश्वविद्यालय विधेयक 2079 पेश गर्दै विदेशी नै जनशक्ति रोक्ने प्रतिबद्धता जनाए।
नेपालमा चुनौतीभन्दा अवसर धेरै छन्, त्यसका लागि आवश्यक जनशक्तिको अभाव पनि छैन। तर राज्यको व्यवस्था सहजीकरण र सहज वातावरण बनाउन नसक्दा वर्षेनी लाखौं युवा शक्तिहरूसँगै देशको अरबौं रकम पनि बाहिरिने गरेको छ। गत वर्ष मात्रै 1,22,000 विद्यार्थीका नाममा युवाहरू विश्वका 106 देशमा पुगेको शिक्षा मन्त्री शिशिर खनालले नै राष्ट्रिय सभामा जानकारी गराए। यस क्रममा करिब 70 अर्ब नेपाली रुपैयाँ पनि उनीहरूसँगै विदेशीको उनले विधेयक पेश गर्ने क्रममा सुनाए। उनीहरू पैतृक सम्पत्ति ब्याङ्कमा राखेर विदेशिने गरेका छन्। भएका विश्वविद्यालयलाई गुणस्तरीय बनाउन नसके पनि सरकारले पुनः नेपाल विश्वविद्यालय स्थापना गर्न राष्ट्रिय सभामा विधेयक पेश गरेको हो।
विधामा आधारित भएर नेपालबाट झन्डै 106वटा भन्दा बढी मुलुकमा नेपाली विद्यार्थीहरू उच्च शिक्षाको लागि हरेक वर्ष जाने गर्छन् र झन्डै झन्डै गत सालको तथ्याङ्कले पनि 1,22,000 भन्दा बढी विद्यार्थीहरू नेपाल बाहिर उच्च शिक्षाको लागि गएको तथ्याङ्क छ। त्यसबाट झन्डै 70 अरबभन्दा बढी नेपाली रुपियाँ बाहिर गएको भन्ने एउटा तथ्याङ्क देखिन्छ। त्यो अर्थमा पनि नेपालमा नै उच्च गुणस्तरीय उच्च शिक्षा हुँदाखेरि ती विद्यार्थीहरूलाई नेपालमै रोक्न सकिन्छ।
नेपाल विश्वविद्यालय विधेयक 2079 भनिएको छ, उच्च शिक्षा अध्ययन अध्यापन तथा अनुसन्धानलाई गुणस्तरीय जीवनोपयोगी बनाइनेछ। सरकारले नयाँ विश्वविद्यालय स्थापनाको तयारी गरिरहँदा पुराना विश्वविद्यालय भने राजनीतिक दलका कार्यकर्ता उत्पादन गर्ने कम्पनीमा परिणत हुँदै गएका छन्, जसका कारण जीवनोपयोगी शिक्षा प्राप्त नभएको विद्यार्थीको गुनासो छ।
उता चाहिँ अब ब्याचलर डिग्री गरिसकेपछि चाहिँ एउटा रोजगारको ग्यारेन्टी हुन्छ। अब कतिलाई पिआरको प्रलोभन सबै कुरा मुख्य चाहिँ आर्थिकसँग जोडेको रोजगारसँग। नेपालको युनिभर्सिटीले पनि टक्क अहिले लोकसेवाले जसरी सरकारी कर्मचारी ब्याङ्कको जागिरहरू हायर गर्छ त्यसरी नै एउटा ग्रेजुएट गरिसकेपछि डिग्री गरिसकेपछि चाहिँ त्यो पाउने भए सायद मान्छे विदेश जान्थेन जस्तो लाग्छ।
संस्थाहरू यस्तो छ, काम पाउन त्यस्तै छ, पैसा त 20-25 हजारले त्यो चल्दै चल्दैन, टन्नै कमाउनु पऱ्यो, कमाउनलाई पनि अब हो कि भन्नु त आफ्नो मात्रै हेरेर भएन, पैसा थोरै मैले पुग्दैन, फेरि छँदै छैन नेपालमा पैसा।
वर्षेनी लाखौं विद्यार्थी बाहिरिनुको कारण राज्यले आश देखाउन नसक्नु पनि हो। देशभित्र कृषि, पर्यटन, जलस्रोत, खनिजदेखि जडीबुटीका अथाह सम्भावनाप्रति न सरकार संवेदनशील छ न युवाहरूमा आशा जगाउन सकेको छ। राज्य सञ्चालक राजनीतिज्ञ नै गुटविज्ञ भइदिँदा युवामा थप निराशा पैदा भएको विज्ञहरूको भनाइ छ। राजनीतिज्ञहरूको घैँटोमा घाम लाग्ने हो र देशभित्रैका सम्भावनाप्रति युवा विद्यार्थीलाई आकर्षित गर्न सक्ने हो भने विदेशी नै संख्या घट्दै जाने शिक्षाविदहरू बताउँछन्।
युवाहरूलाई आशा हामीले ठ्याक्कै जगाएनौँ। हाम्रा राजनीतिज्ञहरूको अपराध कर्म नै भन्छु मैले त्यो। अपराध कर्म के हो भने यो देशमा केही छैन, केही हुँदैन, व्यवस्था छैन, लथालिङ्ग छ, ए बाबा छैन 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 भनेर कति भन्ने हो नि। छ है, यहाँनिर सम्भावना छ, यो हामीसँग डाँडो छ, यो डाँडोको यो सम्भावना छ, यहाँ खोलो छ, यो खोलाको यो सम्भावना छ, यहाँ रुख छ, यो रुखको यो सम्भावना छ, यहाँ मैदान छ, त्यो मैदानको यो सम्भावना छ, यहाँ पोखरी छ, यसको यो सम्भावना छ भन्ने किसिमको सोच भएको राजनीतिज्ञ नै भएन।
भविष्य खोज्दै विद्यार्थी विदेशिनुको ठूलो जड हाम्रा विश्वविद्यालय पनि हुन्। कलेजमा पढाइको वातावरणै नहुनु, जेनतेन पढेर परीक्षा दिँदा पनि महिना होइन वर्षौंसम्म परीक्षाको नतिजा नआउनुको कारण पनि निराशाको उपज भएको शिक्षाविदहरूको भनाइ छ। नेपालमा परीक्षाका नाममा दिइने तनाव पनि अन्त्य गरिनुपर्ने शिक्षाविद कोइरालाको सुझाव छ।
4-5 दिन अगाडि पनि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसँग भने, कसको कोसँग भने नभनौँ, माउसँगै भने मैले, तपाईँ एउटा काम गरिदिनुहोस् न त, अमेरिका युरोपमा बोर्डको परीक्षा भन्ने त भाषा हुँदैन नि त। हामी विदेश गएर पढेर आयौँ, क्यानाडामा मैले पढेर आएँ, अब त्यहाँ त बोर्डको त हुँदैन त, त्यो शिक्षकले जाँचेकै बोर्ड हो। यदि त्यसो हो भने हाम्रो शिक्षकलाई त्यो जिम्मा दिए के हुन्छ? क्याम्पसमा परीक्षा पढाइ पनि त्यही हुन्छ, परीक्षा पनि त्यही हुन्छ, रिजल्ट पनि त्यही हुन्छ।
युरोप अमेरिकातिर बोर्ड नै नहुने र क्याम्पसमा हुने पढाइ र क्याम्पसले लिने परीक्षा नै अन्तिम हुने गर्छ। विद्यार्थीलाई जुन विषय मन लाग्यो त्यही विधा सिर्जना गरेर पढाउनु पनि आकर्षकको अर्को कारण हो। यसबाट सिकेर हाम्रो शिक्षा प्रणाली कहिले सुधार हुने? ग्यालेक्सी फोकेका लागि क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवरको रिपोर्ट।
संघीय संसद भवन अगाडि आफ्नै शरीरमा आगो लगाएका इलामका प्रेमप्रसाद आचार्यको उपचारको क्रममा बुधबार बिहान मृत्यु भयो। आचार्यले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफू आत्मदाह गर्न बाध्य भएको बताएका थिए। आचार्यले केही स्थापित र प्रतिष्ठित व्यवसायी र उनीहरूको संस्थाको नामै किटेर आफ्नो असफलताको जिम्मेवार उनीहरू भएको आरोप लगाएका थिए। ठूला व्यापारिक घरानाहरूले सञ्चालन गरेका कम्पनीहरूबाट समेत आफू ठगिएको उनले उल्लेख गरेका थिए। आफूले आत्मदाहको बाटो रोज्नुको कारणका रूपमा उनले तिनै कम्पनी र तिनका सञ्चालकहरूलाई देखाएका थिए। त्यही आधारमा अहिले आचार्यले नाम लिएका संस्था र व्यक्तिहरू उप आत्महत्या दुरुत्साहनको मुद्दा लगाउनु पर्ने आवाज उठिरहेको छ। के आचार्यले यसरी नाम लिएकाहरूमाथि आत्महत्या दुरुत्साहनको मुद्दा लाग्छ भनेर हामीले फौजदारी कानूनका विज्ञ अधिवक्ता रविन्द्र भट्टराईलाई सोधेका छौँ।
पनि आत्महत्या भयो र त्यो आत्महत्याको पछाडि उसलाई अरूले कुनै दुरुत्साहित गरेको कारणले गर्दा भयो वा अरूले आत्महत्या गर्ने परिस्थिति खडा गरेको कारणले गर्दा त्यो आत्महत्या भएको हो भने र कानुनको सिद्धान्त, कानुनको शासनको सिद्धान्त बमोजिम भन्ने हो भने त्यस्तो अवस्थामा त्यस्तो परिस्थिति खडा गरिदिने वा दुरुत्साहन दिने व्यक्तिलाई चाहिँ फौजदारी कानुन अनुसार अपराध अनुसन्धानको क्रममा पक्राउ गर्नेदेखि लिएर मुद्दा चलाउने प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। कसैले कसैलाई भनेपछि के हो भन्दा त्यहाँ प्राकृतिक व्यक्तिको कुरा आयो। त्यो प्राकृतिक व्यक्ति कुनै सरकारी ओहदामा भएको छ भनेदेखि त्यो सरकारी ओहदामा भएको हैसियतले गर्दा उसले अपराध गर्नु के अरे ऊ अपराधी नहुने भन्ने त हुँदैन। त्यस कारणले उसले नाम किटान गरेका मान्छेहरूकै कारणले गर्दा उसले आत्महत्या गरेको हो भन्ने कुराको निष्कर्षमा पुग्न सकिने गरी उसले यदि आफूले आत्महत्या गर्नुभन्दा अगाडि कुनै घोषणा गरेको छ भने, किनभने यो मृत्युको सन्दर्भमा चाहिँ यो जुन ज्यान सम्बन्धी कसुरको कुरा हुन्छ नि, कसैले कसैलाई मार्यो भने त्यो मर्नुभन्दा पूर्व उसले भनेको घोषणा जे हुन्छ त्यो चाहिँ एकदम अकाट्य प्रमाणको रूपमा मान्यता राखिन्छ। त्यो आधारमा भन्ने हो भने यो पनि उनले त किटान गरेका छन्, जो जसलाई किटान गरेका छन् ती किटान गरेका मान्छेहरू त कसुरदार हुन् भन्ने मान्नु पर्यो कानुनको चाहिँ परिभाषा गर्दा। फौजदारी कानुनको अर्थ गर्ने नै त्यसरी हो। कानुनमा जे लेखिएको छ नि, जे गर्दा कसुर हुन्छ, परिस्थिति खडा गरिदिएको हो कि होइन त्यो यकिन गर्नु पर्यो, दुरुत्साहन दिएको छ कि छैन भन्ने कुरा चाहिँ यकिन गर्नु पर्यो। यदि त्यो छ भने मुद्दा चलाउनु पर्छ। हेर्नुहोस् कानुनको शासन अनुसार।
यसैबीच आत्मदाहको प्रयास गरी उपचारका क्रममा निधन भएका प्रेमप्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति गठन गरिएको छ। बिहिबार गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले आत्मदाहको प्रयास गरेका आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्ने र सरकारलाई सुझाव दिनेछ। आचार्यको किर्तिपुरस्थित बर्नर अस्पतालमा उपचारका क्रममा बुधबार बिहान मृत्यु भएपछि बुधबार नै बसेको मन्त्री परिषद बैठकका घटनाका बारेमा छानबिन गर्न गृह मन्त्रालयलाई बैठकले जिम्मेवारी दिएको थियो।
कम्प्युटर एसोसिएसन नेपाल महासंघले क्यान इन्फोटेकको 28औं संस्करण माघ 23 गतेदेखि सञ्चालन गर्ने भएको छ। महासंघका अनुसार क्यान इन्फोटेक माघ 23 देखि 29 गतेसम्म भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा सञ्चालन हुने भएको छ। यो देशकै ठूलो सूचना प्रविधि सम्बन्धी प्रदर्शनी हो। यसका लागि सर्वसाधारणले 100 र विद्यार्थीले 50 रुपियाँ शुल्क तिर्नुपर्नेछ। प्रदर्शनीमा क्यान महासंघका सदस्य संस्थाका साथै विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि सम्बन्धित कम्पनीको सहभागिता रहनेछ। यस पटकको प्रदर्शनीमा नेपाली इनोभेसन, प्रतिभा र स्टार्टअपलाई विशेष प्रवर्धन गरिनेछ। क्यान इन्फोटेककै दौरान हरेक दिन नेपाल पर्यटन बोर्डको सभा हलमा artificial intelligence, big data, machine learning लगायत पछिल्ला टेक्नोलोजी ट्रेन्डका विषयमा कन्फरेन्स पनि हुनेछ।
नेपालले हस्ताक्षर गरिसकेको अन्तर्राष्ट्रिय महासन्धि अनुसार घरेलु कानून नबनाउँदा हवाई दुर्घटनाका पीडितले अन्तर्राष्ट्रिय मापदण्डभन्दा धेरै कम क्षतिपूर्ति पाइरहेका छन्। महासन्धि अनुसार घरेलु कानून अद्यावधिक गर्ने हो भने वायुसेवा प्रदायकहरूको यात्रुप्रतिको दायित्व अनुसार पीडित परिवारले पाइरहेको रकमभन्दा 8 गुणाले वृद्धि हुनेछ।
2075 साल भदौमा प्रतिनिधि सभाबाट अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमनहरू एकीकृत गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धिमा हस्ताक्षर गर्न नेपालले अनुमति पायो। हालसम्म अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका सदस्य रहेका 193 राष्ट्रमध्ये 135वटा यस महासन्धिको पक्ष राष्ट्र भइसकेका छन्। सन्धिको पक्षमा भए हवाई दुर्घटनामा परेका पीडित परिवारले जहाज कम्पनीको दायित्व अन्तर्गत पाउनुपर्ने रकम प्रति व्यक्ति कम्तीमा 2 करोड रुपैयाँ हुन जान्छ। तर हाल प्रति मृतक परिवार $20,000 अर्थात् 26 लाख रुपैयाँ मात्र पाउँदै आएका छन्।
अब यसमा चाहिँ नि पहिला त राज्यको कानुनले स्पष्टता दिनु पर्यो, कति दिने हो त, हैन। त्यो दिन साथै के हुन्छ भने हवाई जहाजमा यात्रा गर्ने यात्रुहरूको हकमा चाहिँ कति पैसासम्मको चाहिने प्रिमियम लिने त भन्ने एउटा निर्धारण हुन्छ र त्यो निर्धारण भइसकेपछि अनि तपाईँले भनेको कुरो चाहिँ अब हुन सक्छ।
वायु सेवा प्रदायकको यात्रुप्रति दायित्व अनुसार अन्तर्राष्ट्रिय उड्डयन यात्रुको हकमा सन् 2018देखि नै पूरा बिमा पाउने व्यवस्था छ। आन्तरिक यात्रुको हकमा भने वायु सेवाको दायित्व सम्बन्धी व्यवस्था वार्सा कन्भेन्सन 1929मा जारी भएको थियो। उक्त व्यवस्था अनुसार यात्रुले ज्यान गुमाए $83,000 क्षतिपूर्ति दिने व्यवस्था गरेको थियो। तर 1955को हेग प्रोटोकलले सो व्यवस्था खारेज गर्दै क्षतिपूर्तिको सीमा घटाएर $20,000मा झार्यो। हाल सोही रकम मुलुकभित्र विमान दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उपलब्ध गराउँदै आइएको छ। आन्तरिक हवाई यात्रुको हकमा भने महासन्धिसँग मेल खाने गरी र हवाई उद्योगको अवस्थालाई मध्यनजर गरी छुट्टै कानुन बनाउन सक्ने व्यवस्था छ। यसअनुसार पर्यटन मन्त्रालयले तयार गरेको कानुनको मस्यौदा संसदमा पुग्न सकेको छैन। प्रस्तावित व्यवस्था अनुसार ज्यान गुमाएका यात्रुका परिवारले $1,74,000 प्राप्त गर्नेछन्, जुन नेपाली रुपैयाँ 2 करोडभन्दा माथि हुन्छ।
यो वायु सेवा सञ्चालकहरू र हाम्रो चाहिँ जुन यो क्षेत्रका विज्ञहरू सबै चाहिँ बसेर एउटा चाहिँ सहमतिमा एउटा चाहिँ मस्यौदा तयार भएको छ। र त्यो गर्दै जाँदाखेरि अब अहिले अब हामी अबको संसदमा यो चाहिँ ऐनको रूपमा चाहिँ जाँदैछ। त्यो मन्त्रालयमा अब एउटा अब कानुन मन्त्रालयमा रायको लागि जाने क्रममा छ, त्यो मस्यौदा रेडी छ।
हवाई क्षेत्रका जानकारका अनुसार नेपालका उड्डयन कम्पनीले यात्रुप्रतिको आफ्नो दायित्व बढ्न नदिन चलखेल गरेका कारण कानुनमा ढिलाइ भइरहेको छ। यदि यो कानुन समयमै बनेको भए भर्खरै पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जहाजमा सवार दिगम्बत यात्रुका परिवारले हाल पाएभन्दा 8 गुणा बढी रकम क्षतिपूर्ति पाउन सक्थे। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य आसिफ शेखले ICC Spirit of the Cricket Award जितेका छन्। आइसिसीले आज आसिफलाई विजेता घोषणा गरेको हो। आसिफले गत वर्ष फेब्रुअरी 14मा आयरल्यान्ड विरुद्धको खेलमा एन्डी म्याकब्राइनलाई रन आउटको प्रबल सम्भावना भए पनि आउट गरेका थिएनन्। एन्डी नेपाली बलरसँग ठोकिएर लडेकाले आसिफले उनलाई रन आउट नगरेका हुन्। यसलाई लिएर त्यतिबेला आसिफको निकै चर्चा भएको थियो। सोही इन्सिडेन्टका कारण उनले क्रिकेटको स्पिरिटलाई कायम राखेको ठम्याउँदै आइसिसीले स्पिरिट अफ क्रिकेट अवार्ड दिएको हो। आसिफ नेपालबाट यो अवार्ड जित्ने पहिलो खेलाडी समेत बनेका छन्। 22 वर्ष मुनिको एसियन बक्सिङ च्याम्पियनसिपमा ऐतिहासिक रजत पदक जितेकी नेपाली बक्सर सुषमा तामाङले 6 लाख रुपियाँ पुरस्कार पाउने भएकी छन्। उनले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार सरकारबाट 6 लाख रुपियाँ पुरस्कार पाउने भएकी हुन्। नियमावलीमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडी र प्रशिक्षकलाई नगद पुरस्कारको व्यवस्था गरिएको छ। यस्तै मुख्य प्रशिक्षक दीपक महर्जनले 1,80,000 र प्रशिक्षक सन्दीप श्रेष्ठले 60,000 रुपियाँ पाउनेछन्। नेपाल बक्सिङ सङ्घले पनि 1,80,000 रुपियाँ पाउनेछ। महिला 48 केजी तौल समूहमा सुषमाले रजत जितेकी हुन्। फाइनलमा सुषमा उज्बेकिस्तानकी फोजिलोभा फार्जोनासँग पराजित भएकी थिइन्। एसियन बक्सिङ कन्फेडरेसनको मान्यता प्राप्त प्रतियोगितामा नेपालले रजत जितेको यो पहिलो पटक हो। यस्तै च्याम्पियनसिपमा काँस्य जितेका विजयबाटा हेमा राई र त्रिसा जबेगुले पनि समान 3 लाख रुपियाँ पाउनेछन्। खेलाडीले काँस्य जित्दा मुख्य प्रशिक्षक र सङ्घले समान 90,000 तथा प्रशिक्षकले 30,000 रुपियाँ पाउनेछन्।
नेपाल क्रिकेट संघ क्यान मूल आयोजक रहेको नेपाल टी20 लिग पछिल्लो समय निकै विवादमा रह्यो। खेलाडीको पारिश्रमिकदेखि स्पट फिक्सिङले नेपाली खेलकुदलाई नै तरङ्गित बनाइदियो। स्पट फिक्सिङको अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी नै खटिनु पर्यो। राखेपले लिगमा भएको अनियमितता सम्बन्धी छानबिन गर्न समिति गठन गर्यो। सीआईबी र राखेपद्वारा गठित समितिको छुट्टा छुट्टै प्रतिवेदन सार्वजनिक हुनुले क्यान भने नराम्ररी झस्किएको छ।
मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फिक्सिङ प्रकरणमा क्यानका पदाधिकारी पनि छानबिनको दायरामा आउने जानकारी दियो। बुधबार नेपाल टी20 लिगबारे छानबिन गर्न राखेपद्वारा गठित समितिले सदस्य सचिव टङ्कलाल घिसिङलाई प्रतिवेदन बुझायो। प्रतिवेदनमा क्यानमाथि खेलकुद विकास ऐनको दफा 29 आकर्षित हुन सक्ने उल्लेख गरेको थियो। दफा 28 को व्यवस्था पालना नगर्ने खेल सङ्घलाई निश्चित अवधिका लागि निलम्बन गर्ने, कार्यसमिति भङ्ग गर्नेदेखि राखेपबाट सङ्घको दर्ता खारेजीसम्मको कारबाही बेहोर्नुपर्ने कुरा दफा 29 मा उल्लेख छ। सोही कारण राखेपद्वारा गठित समितिको प्रतिवेदनबाट झस्केको क्यानले बिहिबार पत्रकार सम्मेलन गर्यो। नेपाल टी20 लिगसँग क्यान पदाधिकारीको कुनै निजी स्वार्थ नभएको प्रस्ट्यायो। यद्यपि लिगका दौरान केही कमी कमजोरी भएको क्यानले स्वीकारेको छ।
काम गर्दै जाँदा मैले सबै कुरा पर्फेक्ट 100% सही नै भएको थियो मैले भन्न सकिनँ, क्षमा चाहन्छु। कमी कमजोरी निश्चित रूपमा भएको छ, जानी जानी गल्ती गरिएको छैन, तर कमी कमजोरी भएको कुरालाई स्वीकार गर्नमा म तल आफूलाई निचा महसुस गर्दैन।
राखेपद्वारा गठित समितिले लिग आयोजनाका लागि विदेशी सङ्घ संस्थासँग खेलकुद सम्बन्धी विषयमा साझेदारी गर्दा क्यानले मन्त्रालयको सहमति लिएको नदेखिएको उल्लेख गर्यो। तर क्यान भने यो स्वीकार्न तयार छैन। यसै विषयमा अदालतमा मुद्दा विचाराधीन भए पनि प्रतियोगिता आयोजनाका लागि अनुमति लिएको क्यानको दाबी छ।
एक इन्च अगाडि बढेन जबसम्म राष्ट्रिय खेलकुद परिषदले एउटा चिठी दिएन, तिमी लिग सञ्चालन गर भनेर चिठी दिएपछि मात्रै त्यो सम्झौतामा परिमार्जन गऱ्यौँ, सम्झौतालाई सच्यायौँ, त्यसपछि मात्रै अगाडि बढेका हौँ। मैले भने कुनै सम्झौता एकछिनका लागि गल्ती भयो र सरकारको सहमति नलिकन अगाडि बढ्ने हो भनेर हामीले कुनै पनि सम्झौतामा लेखेका थिएनौँ। सरकारले चिठी दिएपछि मात्रै हामी चाहिँ यो कार्यान्वयनको पक्षमा गएका हौँ।
भारतीय कम्पनीसँगको सम्झौता रद्द गर्न राखेपद्वारा गठित समितिले सुझाएको छ। क्यान पनि साझेदार कम्पनीले प्रतियोगिताका दौरान कमजोरी गरेको स्वीकार छ, तर पूर्ण अध्ययन गरेर सम्झौता गरेको कम्पनीसँग सजिलै सम्झौता रद्द गर्न नसकिने उसको तर्क छ। क्यान आफ्ना कुनै पनि पदाधिकारी फिक्सिङमा संलग्न भएको स्वीकार्न तयार छैन।
स्पट फिक्सिङ, म्याच फिक्सिङ लगायत कुनै खाले भ्रष्टाचारमा क्यानको कोही व्यक्ति, कर्मचारी, पदाधिकारी संलग्न छ भनेपछि त्यही अनुसार दण्डनीय छ। त्यसलाई हामी जुनसुकै हालतमा पनि म लगायतका साथीहरू त्यो हामी आरोप चाहिँ स्वीकार गर्न तयार छौँ, कारबाही भोग्न तयार छौँ।
सिआइबीले 8 आयोजकका पदाधिकारी सहित 10 जना फिक्सिङमा संलग्न देखिएको जनाएको छ। तीमध्ये एक नेपाली खेलाडी सहित 4 नेपाली छन्। अनुसन्धान अझै जारी छ। खेलाडीमाथिको फिक्सिङ प्रमाणित भए क्यानले आफ्नो कोड अफ कन्डक्ट अनुसार नै कारबाही गर्ने जनाएको छ।
आज श्री पञ्चमी देशभर विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेर मनाइयो। विद्या र सिर्जनाकी देवी सरस्वतीको साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीले आआफ्ना कला साधनाका वस्तु, कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गरे। काठमाडौँ उपत्यकाका स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा पूजाआजा गर्न भक्तजन र विद्यार्थीको घुइँचो नै लाग्यो। बालबालिकालाई आजकै दिनदेखि अक्षरारम्भ गराउने चलन पनि रहेको छ। हेरौँ श्री पञ्चमीका दिन बालबालिकाले विद्या बढ्ने विश्वासका साथ मन्दिरका भित्तामा लेखेको दृश्य।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
राष्ट्रपतिमा एमालेलाई समर्थन गर्न माओवादी अनिच्छुक। पार्टी बैठकमा दाहालले भने सभामुख र राष्ट्रपति एकै दलबाट बनाउनु अघि गम्भीर भएर सोच्नुपर्छ।
प्रदेशका सरकार पनि असमावेशी र असन्तुलित, महिला र दलितको उपस्थिति टिठलाग्दो। कर्णाली, बागमती र गण्डकी मन्त्री परिषदमा एक एकजना मात्र महिला।
होटल, रेस्टुरेन्ट लगायतका सेवा प्रदायकले अब सर्भिस चार्ज लिन नपाउने, सेवाका नाममा लिने अतिरिक्त शुल्क सर्वोच्च अदालतद्वारा गैर कानुनी घोषित।
जर्मनी सहित पश्चिमा राष्ट्रले युक्रेनलाई सैन्य सहयोग बढाएपछि रुस झनै आक्रामक। 24 घण्टाभित्र युक्रेनका मुख्य सहरमा कम्तीमा 55 क्षेप्यास्त्र प्रहार।
र स्पट फिक्सिङ प्रकरणले खेलकुद परिषद र क्रिकेट संघ पनि आमने सामने। भारतीय कम्पनीसँगको सम्झौता रद्द गर्न क्यानको आनाकानी, फिक्सिङको आरोपबाट बच्न अनेक तर्क।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.